फूल यसले धार्मिक र सांस्कृतिक रूपमा जुनसुकै समुदायमा पनि विशेष महत्व राख्दै आएको छ। मानिस जन्मदा होस् या मृत्युवरण गर्दा जुनसुकै संस्कृतिमा फूलको प्रयोग गरिएको पाइन्छ। त्यस्तै एक आपसमा मित्रता, प्रेम साटासाट गर्न एवं सम्मान दर्शाउन पनि फूलकै प्रयोग हुँदै आएको छ। विशेष गरी पूर्वीय संस्कृतिमा दिनहुँ गरिने पूजाआजा, समय समयमा मनाइने चाडपर्व, मेला आदिमा फूलकै प्रयोग गरिएको पाइन्छ। यो बाहेक फूल जुनसुकै स्थानमा पनि सजावटका लागि प्रयोग गरिने प्रमुख वस्तु हो।
पहिलो कुरो त फुलको काम भनेको सजावट नै हो र हाम्रो सांस्कृतिक कारणले, हाम्रो परम्परागत कारणले हामी सबै नेपालीहरू फुलको प्रयोग गर्ने बानी छ हामीसँग। सबैले फुलको प्रयोग गर्ने गरिरहेका छौँ र खास सजावटको लागि मात्र नभएर विभिन्न समारोहहरू, कार्यक्रमहरू र सांस्कृतिक कार्यक्रमहरूमा पनि फुलको प्रयोग गरिन्छ। जेसुकै काममा प्रयोग गरे पनि फुल के सजावटको लागि प्रयोग गरिन्छ कि चाहिँ हाम्रो सांस्कृतिक रूपमा चढाउनको लागि अरू विभिन्न कार्यक्रममा, समारोहमा प्रयोग गर्ने गरिएको छ।
जसका कारण फूलले घरेलु मात्र होइन, विदेशी बजारमा पनि उत्तिकै महत्व राख्दै आएको छ। हिमाल, पहाड र तराईको रूपमा विभाजित नेपालको हावापानीमा विश्वको जुनसुकै स्थानमा पाइने फूलहरूको व्यावसायिक उत्पादन गर्न सकिने सम्भावना छ। तर यहाँ खपत हुने फूल र यसको उत्पादनमा धेरै ठूलो अन्तर रहेको पाइन्छ। हुन त नेपालमा उत्पादन भएको फूल राम्रो गुणस्तरको भएका कारण विदेशी बजारमा निर्यात पनि हुँदै आएको छ।
नेपालको फुल खास गरी नेपालबाट बाहिर, पहिलो त नेपालबाट भारतमा निर्यात भइरहेको छ, कतिपय कटफ्लावरहरू नेपालबाट भारत गइरहेका छन्। दोस्रो हाम्रो निर्यातको देश भनेको मध्यपूर्व हो, खास गरी कटफ्लावरहरूमा मध्यपूर्वका कतार र दुबईमा नेपालको फुलहरू गइरहेको छ। त्यस्तै गरेर नेपालको फुलका अरू फुलजन्य वस्तुहरू, खास गरी बल्बहरू र फुलका बिउहरू नेपालबाट अमेरिका र केही युरोपियन मुलुकहरूमा यहाँबाट गइरहेको छ।
तर उत्पादन भएको फूलले स्वदेशकै बजार धान्न नसकेकोले पुष्प व्यवसायीहरू समस्यामा परिरहेका छन्। यसरी माग अनुसार उत्पादन हुन नसक्दा चाडपर्व, विवाह, व्रतबन्ध जस्ता बढी फूलको प्रयोग हुने मौसममा ठूलो परिमाणमा विदेशबाट फूलको आयात गरी नेपाली बजारको मागलाई पूरा गर्नुपर्ने अवस्था रहेको छ। व्यावसायिक पुष्प उत्पादनमा देखिएको प्रविधिको विकासको कमी, उत्पादनपछि बजारसम्म पुर्याउन उचित व्यवस्थापनको कमी र पुष्प व्यवसायको प्रवर्धन गर्ने निकायको अभाव जस्ता समस्याहरू नेपालको पुष्प व्यवसायमा देखिएको प्रमुख समस्या हो। यस्तै समस्याहरूको समाधान गर्ने र नेपाली पुष्प व्यवसायको प्रवर्धन गर्ने उद्देश्यले सक्रिय रूपमा अघि बढेको संगठन हो Floriculture Association Nepal. Floriculture Association Nepal नेपालको पुष्प व्यवसायको प्रवर्धनका लागि संगठित भएका किसानहरूको एकमात्र छाता संगठन हो।
यो विशुद्ध व्यवसायीहरूको संस्था हो। यसले नेपालमा रहेका पुष्प क्षेत्रमा काम गर्ने व्यवसायीहरू यसका सदस्य हुन सक्छन्। ती व्यवसायीहरूबाट को प्रवर्धन गर्नको लागि यो गठन गरिएको संस्था हो। खास गरेर गैर नाफामूलक नाफा कमाउने उद्देश्यबाट होइन कि नाफा नकमाउने उद्देश्यसहित यसले खास गरेर व्यवसायको प्रवर्धन गर्नको लागि स्थापना गरेको संस्था हो।
नेपालमा छरिएर रहेका पुष्प व्यवसायीहरूलाई संगठित गरी उनीहरूको हकहितका लागि स्थापना भएको यो संगठनले आफ्नो स्थापनाको 30 दशकभन्दा बढी समय पार गरिसकेको छ।
यो संस्था 2049 साल चैत्र 15 गते स्थापना भएको हो। यो संस्थाको मुख्य उद्देश्य भनेको नेपालमा जुन पुष्प क्षेत्रमा काम गर्नको लागि जुन व्यवसायले काम गरिरहेका छन्, छुट्टा छुट्टै रूपमा एक आपसमा काम गरिरहेका छन्, उनीहरूलाई सङ्गठित रूपमा राख्नको लागि र उनीहरूको व्यवसायको प्रवर्धन गर्नको लागि र उनीहरूको लागि जुन व्यवसाय क्षेत्रमा काम गर्ने क्रममा आइपर्ने समस्याहरूको विषयमा समाधान गर्नको लागि र नेपाल सरकारका विभिन्न अङ्गहरूसँग नेपालका व्यवसायहरूलाई जोड्नको लागि स्थापना गरिएको हो। त्यस क्षेत्रमा यसले लामो समयदेखि काम गर्दै आइरहेको छ।
यो समयमा पुष्प व्यवसायको प्रवर्धनका लागि नीति नियम निर्माण गर्ने, बजारको खोजी गर्ने, उत्पादनको गुणस्तरमा सुधार ल्याउने र किसानहरूलाई नयाँ नयाँ प्रविधिको जानकारी गराउने जस्ता अभ्यासहरूमा संगठन सधैँ सक्रिय रहँदै आएको छ। हाल यो संगठन विभिन्न आधुनिक प्रविधिको विकास गरेर गुणस्तरीय फूल उत्पादन गर्ने र नेपालको आन्तरिक मागलाई पूरा गरी अन्तर्राष्ट्रिय बजारमा नेपाली फूलको बजार विस्तार गर्न विभिन्न अभ्यासहरू गरिरहेको छ।
नेपालको आन्तरिक मागमा प्रयोग हुने फुलहरू, आन्तरिक माग जुन छ त्यसलाई पूर्ण रूपमा आन्तरिक उत्पादनले प्रतिस्थापन गर्ने हाम्रो लक्ष्य छ, पहिलो कुरा। र दोस्रो लक्ष्य भनेको हाम्रो नेपालको फुललाई अन्तर्राष्ट्रिय बजारमा सम्म पुर्याएर अन्तर्राष्ट्रिय रूपमा हाम्रो विदेशी मुद्रा आर्जन गर्ने वातावरणको तयार गर्ने एसोसिएसनको दोस्रो लक्ष्य हो।
तर नेपालमा पुष्प क्षेत्रमा देखिएको पर्याप्त लगानीको अभावले गर्दा पुष्प व्यवसायमा आधुनिक प्रविधिको विकास हुन भने सकेको छैन, जसका कारण नेपालका पुष्प व्यवसायीहरूले गुणस्तरीय फूल बजारसम्म पुर्याउन सकिरहेका छैनन्। यी किसानहरूले परम्परागत शैलीमा नै गुणस्तरीय फूल उत्पादन गरे पनि उत्पादन भएपछि बजारसम्म पुर्याउँदा हुने क्षतिलाई न्यूनीकरण गर्न सकेका छैनन्। यही समस्यालाई ध्यानमा राखेर अहिले फ्लोरिकल्चर एसोसिएसन नेपालले गुणस्तरीय फूल उत्पादन गर्ने प्रविधि र फूलको गुणस्तर कायम राख्न के कस्ता प्रविधिहरू अपनाउन सकिन्छ भन्ने कुराको खोजीमा निरन्तर लागिरहेको छ। यसका लागि एसोसिएसनले नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनासँगको साझेदारीमा नेपालका प्रमुख कट फ्लावरहरूको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बजार सबल बनाउने 2 वर्षीय उपायोजना सञ्चालन गरेको छ।
हाम्रो चाहिँ कुल आयोजना भनेको चाहिँ हाम्रो 40 लाख हाराहारीको हो। अनि प्याक्टको चाहिँ यहाँ चाहिँ जम्मा 26,72,000को प्याक्टको सहयोग थियो। त्यसबाट हामीले हाम्रो एसोसिएसनको तर्फबाट चाहिँ 13 लाख रुपियाँ हालेको।
मुख्यतया कट फ्लावरमा देखिने पोस्ट हार्भेस्ट क्षति न्यूनीकरण, फूलको परीक्षण उत्पादन र कट फ्लावरको बजार विकास गर्ने उद्देश्यले यो उपायोजना सञ्चालन गरिएको छ। उपायोजना सञ्चालनपछि एसोसिएसनले उपायोजनाको पारदर्शितालाई कायम राख्न होर्डिङ बोर्ड राख्ने र सार्वजनिक सुनवाईका कार्यक्रमहरू आयोजना गर्ने जस्ता क्रियाकलापहरू सञ्चालन गरेको छ। उपायोजनालाई अगाडि बढाउने क्रममा एसोसिएसनले कट फ्लावरलाई विभिन्न प्रविधिहरूको प्रयोग गरेर कसरी सुरक्षित तरिकाले बजारसम्म पुर्याउन सकिन्छ भन्ने विषयमा विभिन्न अध्ययनहरू गरेको छ। त्यसैगरी एसोसिएसनले उपायोजना सञ्चालनकै क्रममा पोस्ट हार्भेस्ट क्षति न्यूनीकरणका लागि पुष्प उत्पादक किसानहरू र पुष्प बिक्री गर्ने व्यवसायीहरूमाझ अन्तर्क्रिया गराएर समस्याको पहिचान गर्ने काम गरेको छ।
सुरुमा हामीले यो चाहिँ अब पोस्ट हार्भेस्ट क्षतिलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा हामीले सुरुमा चाहिँ हाम्रो कटफ्लावर उत्पादकहरूलाई हामीले चाहिँ तालिम गरायौँ, जसले चाहिँ अब ती उत्पादकहरूलाई पोस्ट हार्भेस्ट क्षति भनेको के हो भन्ने विषयमा उहाँहरूलाई थाहा थिएन त्यतिखेर।
यस्ता अन्तर्क्रिया र अध्ययनहरूले फूलको उत्पादनपछि फूललाई लामो समयसम्म सुरक्षित भण्डारण गर्ने प्रविधिको अभावले यसको गुणस्तर कायम राख्न नसकिएको र व्यवसायीहरूले बढी क्षति बेहोर्नु परेको समस्या पहिले आएको छ। त्यसैले अहिले आयोजनाको सहयोगमा एसोसिएसनले फूललाई लामो समयसम्म भण्डारण गरेर राख्दा पनि यसको गुणस्तर कायम राख्न सकिने कुलिङ चेम्बरको स्थापना गरेको छ।
उत्पादन गरेको वस्तु जुन बजारमा डिमान्ड नभएको बेलामा उत्पादन हुन्छ, त्यो उत्पादन गरेको वस्तु चाहिँ तत्काल बजारमा नजाँदाखेरि चाहिँ क्षति भएको कारणले गर्दाखेरि त्यसलाई कोल्ड स्टोरमा राख्नुपर्छ भनेर हामीले चाहिँ काठमाडौँ प्लाजामा जुन ग्लोबल फ्लोरा प्रालीको चाहिँ मतलब होलसेलमा हामीले करिब 1 लाख स्टिक फुल अट्ने चाहिँ हामीले कुलिङ च्याम्बर हामीले निर्माण गरेका छौँ।
यस्तै नेपालमा सजावटका लागि बढी प्रयोग हुने कार्नेसन फूलको माग अत्याधिक हुँदाहुँदै पनि वर्षायाममा मात्रै यसको उत्पादन गर्न सकिने कारण हिउँदमा देखिने अभावलाई पूरा गर्न अभावको समयमा पनि उत्पादन गर्न सकिने प्रविधिको विकास गर्न किसानहरूलाई कार्नेसन फूलको अभिमुखीकरण तालिम दिई यसको परीक्षण खेती समेत गरिएको छ।
यो जाडो हिउँदो मौसमलाई जाडो मौसममा चाहिँ कटफ्लावरको चाहिँ अलिकति स्कार्सिटी हुने, प्रोडक्सन नहुने, त्यस कारणले गर्दाखेरि हामीले कुन ठाउँमा चाहिँ त्यो प्रोडक्सन हुनसक्छ जाडो मौसममा भनेर हामीले तनहुँ र कास्कीमा एउटा सर्ट स्टडी गरेका थियौँ। त्यहाँ चाहिँ हामीले पाइलट प्रोजेक्ट बनाएर त्यहाँ कसरी उत्पादन गर्न सकिन्छ, त्यहाँको सम्भावना छ कि छैन भन्ने कुरा त्यो हामीले कार्यक्रम राखेका थियौँ। हामीले अब जाडो मौसममा चाहिँ हामीले कास्की, तनहुँ लगायतका ती बेल्टहरू जहाँ चाहिँ अलिकति गर्मी जाडो चाहिँ मतलब 7-8 डिग्रीभन्दा तल झर्दैन त्यो ठाउँहरूमा चाहिँ जाडो मौसममा फुल उत्पादन गरेर जस्तो काठमाडौँको बजारमा चाहिँ बेच्न सक्ने या चाहिँ अन्य चाहिँ बजारहरूमा जहाँ डिमान्ड हुन्छ त्यो ठाउँमा चाहिँ बेच्न सक्ने चाहिँ सम्भावना देखियो हामीले। त्यो हाम्रो निष्कर्ष चाहिँ त्यो ठाउँमा चाहिँ इन्भेस्ट गर्नुहुन्छ भन्ने हाम्रो निष्कर्ष हो।
यसबाहेक व्यावसायिक फूल खेतीमा संलग्न किसानहरूले एसोसिएसनको सहयोगमा क्षमता विकासका अन्य विभिन्न तालिमहरू पनि प्राप्त गरेका छन्। एसोसिएसनले गरेको अध्ययनबाट पुष्प व्यवसायको लागि उचित ठहरिएका स्थानहरूमा आयोजनाको सहयोगमा फूल बिक्री गर्ने पसलहरू पनि स्थापना गरिएको छ।
कटफ्लावर पसल सञ्चालन गर्नाले एउटा पुष्प बजारको अभिवृद्धि हुने र अर्को चाहिँ के हो भने त्यहाँ जुन जसले फुल प्रयोग गर्न चाहन्छ फुलका उपभोक्ताहरूको रुचिको विषयमा पनि हामीले केही जान्ने मौका र उहाँहरूलाई चाहिँ अब जसलाई प्रयोग गर्न मन लाग्छ त्यहाँ बजार भएन भने त उसले त किन्नु पाएन, किन्नु नपाउँदाखेरि उसले फुल प्रयोग गर्नु पाएन, फुल प्रयोग गर्न पाउँदै अन्य वस्तुहरू प्रयोग गर्न थाल्छ, जस्तो चाहिँ अब खादा, त्यस पछाडि चाहिँ तपाईँको पेपरका फुलहरू प्रयोग गर्ने भएको कारणले गर्दाखेरि हामीले प्राकृतिक फुलहरूको चाहिँ पसल चाहिँ स्थापना गर्दाखेरि हामीले चाहिँ फुलको बजारको अभिवृद्धि हुने र फुलको प्रयोगकर्ता पनि के बढ्ने भएको कारणले गर्दाखेरि हामीले त्यो पसलहरू स्थापना गरेका हौँ।
पुष्प व्यवसायको बजार प्रवर्धनकै लागि विभिन्न पर्वहरूलाई लक्षित गरेर अन्तर्राष्ट्रिय, राष्ट्रिय तथा क्षेत्रीय स्तरका पुष्प मेलाहरू आयोजना गरी नेपालमा उत्पादन भएका फूल स्वदेशी र विदेशी पारखीहरू समक्ष चिनाउने काम एसोसिएसनले गरेको छ।
नेपालमा उत्पादित गरेको विभिन्न किसिमको फुलहरू चाहिँ विश्व बजारसम्म पहुँच पुर्याउन सक्ने थुप्रै सम्भावनाहरू हामीमा छन्। त्यस दृष्टिकोणले हेर्दाखेरि हामी अहिले जति गरिरहेछौँ यसैमा खुसी भइहाल्नुपर्ने ठाउँ छैन। हाम्रो प्रयास भर्खर सुरुवात भएको छ। यो प्रयासलाई हामीले अझ बढी लानुपर्ने चाहिँ नितान्त आवश्यकता छ।
आजको दिनमा हामीले घर बगैँचामा फुल लगाउँथ्यौँ सजाउनको लागि, पूजा लगायतका कामहरूमा उपयोग गर्नको लागि। अब पुष्प मार्फत, फुल मार्फत हामीले आम्दानी बढाउने काममा लागेका छौँ। यस मानेमा पुष्प उद्योगकै रूपमा यो अगाडि बढिसकेको छ।
हामीले अहिले एउटा पुष्प नीति भनेर ल्याइसकेका छौँ। त्यो पुष्प नीतिलाई अझै भोलिका दिनमा पनि जोसुकै मन्त्री आए पनि त्यसलाई तपाईहरूको हितका निमित्त तपाईहरूको व्यवसाय संरक्षण हुने गरी कसरी बनाउन सकिन्छ, राष्ट्रिय आय आर्जनका निमित्त अनुकूल हुने गरी कसरी निर्माण गर्न सकिन्छ, तपाईहरूले मलाई सुझाव दिनुभयो भने मैले सम्बन्धित ठाउँबाट त्यसलाई तपाईहरूको हित अनुकूल नेपालको राष्ट्रिय आयमा अभिवृद्धि हुने किसिमबाट त्यसलाई परिमार्जन गर्नका निमित्त म सदैव तयार छु।
एसोसिएसनले विभिन्न अध्ययन र प्रविधिको विकास गर्दै व्यावसायिक कृषि तथा व्यापार आयोजनाको साझेदारीमा सञ्चालन गरेको 2 वर्षीय उपआयोजना पनि सम्पन्न गरिसकेको छ। उपआयोजना सञ्चालनका क्रममा नेपालको पुष्प क्षेत्रमा गरिएको विभिन्न अध्ययन र सोही अनुसार गरिएको प्रविधिको विकासले अहिले पुष्प व्यवसायप्रति किसानहरूको आकर्षण बढ्दो छ, जसका कारण विदेशी बजारबाट आयात हुने महँगो मूल्यका फूलहरू स्वदेशमा नै उत्पादन गर्न सफल छन् नेपाली किसानहरू।